Check.
असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर।
भारत सरकार मुर्दाबाद, भारत सरकार मुर्दाबाद।
यदि सरकारले यो प्रतिगमन खोज्याएन भने नेपाली जनताले ठुलो बलिदानी र त्यो बलिदानको जुनसुकै कदम चाल्न पऱ्यो भने नेपाली जनताहरू सचेत छन्। आज हामीले देखिरहेका छौँ, आज लाखौँ लाखभन्दा बढी जनसङ्ख्याहरू चाहिँ उपस्थित छन्। एउटै मात्रै कारण जनताको अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ र यो प्रतिगमन कदम जो संविधानभन्दा विपरीत छ, जसरी संविधानमाथि कुल्चिएर नेपाली जनताको अधिकार एउटा चाहिँ खोसिने काम गरिरहेको छ, यो नगरोस् र यो गरिएका कुकृत्यका विरुद्धमा चाहिँ नेपाली जनतालाई सचेत गराउँदै सरकारलाई ध्यान आकर्षण गराउन भनेर आज करिबन 3 लाखभन्दा बढी नेपाली जनताहरू उभिरहेका छन् र आवश्यक पऱ्यो भने जुनसुकै चुनौतीको सामना गर्न परे पनि नेपाली जनताहरू सचेत छन् भन्ने कुराहरू हामीले देखिरहेका छौँ। आजको यो मासबाट पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि अब जनता जागिसकेका छन् भन्ने कुरा हामीले।
Check. Low. Low check. Low check. 1 2. Check. Low check. Low check.
यता अलिक हटाउ।
कतातिर जाऊँ त?
बिस्तारै बिस्तारै हिँड्नु।
उताबाट छिराउँ।
हिँड्नु त हिँड्नु।
अच्छा लागता कि नहीं लागता? केकरा अच्छा लागता? हमनी के ब्यानरमा साथीहरूलाई लामबद्ध भएर बस्दिनको लागि पनि म सम्पूर्ण
हिँड्यो।
हाँ?
साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
तेरो
अबको हाम्रो केही बेरमा शीर्ष नेताहरूको अगुवाईमा प्रदेश नम्बर 1 को कमान्डमै रहेर हामी सम्पूर्ण न्यायप्रेमी जनताहरू पालै पालो हामी अगाडि बढ्छौँ, अनुशासनमा रहेर अगाडि बढ्छौँ। यहाँ अलिकति पनि बाहिरी चलखेल, बाहिरी घुसपैठ नहोस् भन्ने। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नौटंकी नाटक बन्द गर, नौटंकी नाटक बन्द गर, प्रतिगमन मुर्दाबाद।
प्रेस भन्दै जानुपर्छ त। ल जा, जानु छैन रहेछ त यार, पुरै रोकेर त के हो त? ओर्लेर जाने त। अलिकति उकालो हो, त्यसरी उकालो।
हजुर, म ठ्याक्कै अदालत अगाडि नै छु। तपाईँलाई स्वागत मिडियामा।
धन्यवाद।
यत्रो मास जम्मा गरेर चाहिँ सरकारलाई के देखाउनु खोज्नु भएको तपाईँहरूले?
वास्तवमा यति बेला संविधान र यो प्रतिगमनका विरुद्धमा र संविधानको पक्षमा संविधानको रक्षार्थ लागि हामी यहाँ उपस्थित भएका छौँ र केपी ओलीको जुन एउटा असंवैधानिक कदम छ, त्यो असंवैधानिक कदमलाई सच्याउनको लागि र नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त जो संविधान छ, जो एउटा अधिकार छ, त्यो अधिकार जसरी चाहिँ केपी ओलीले एउटा माथि चाहिँ एउटा दमन गरिएको छ, त्यो दमनका विरुद्धमा र संविधानको रक्षार्थ आज नेपाली जनता जागेको छन्। यति बेलामा एउटा सचेत नेपाली नागरिकको परिचय दिएर सम्पूर्ण नेपाली जनताहरू यहाँ उभिएका छन्। यदि सरकारले यो प्रतिगमन सच्याएन भने नेपाली जनताले ठुलो बलिदानी र त्यो बलिदानको जुनसुकै कदम चाल्न परे पनि नेपाली जनताहरू सचेत छन् र त्यसको लागि नेतृत्व गर्न हामी तयार छौँ भनेर नेपाली जनताले यति बेलामा चाहिँ यो प्रतिगमन सच्याउनको निमित्त चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि यो गरेको कदम हो।
आज लगभग कति जनताहरू चाहिँ उत्रिने सम्भावना छ?
आज हामीले देखिरहेका छौँ, आज लाखौँ लाखभन्दा बढी जनसङ्ख्याहरू चाहिँ उपस्थित छन्। एउटै मात्रै कारण हो, जनताको अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ र यो प्रतिगमन कदम जो संविधानभन्दा विपरीत छ, जसरी संविधानमाथि कुल्चिएर नेपाली जनताको अधिकार एउटा चाहिँ खोसिने काम गरिएको छ, यो नगरोस् र यो गरिएका कुका विरुद्धमा चाहिँ नेपाली जनतालाई सचेत गराउँदै सरकारलाई ध्यान आकर्षण गराउन भनेको आज करिबन 3 लाखभन्दा बढी नेपाली जनताहरू उत्रिएका छन्।
जुन ओली पक्षले गरिएको भनेको संविधानको कुको सचिएन भने अब नेपाली जनता जुन हदसम्म पनि जान तयार हुनेछन्?
होइन, नेपाली जनताले यति बेला संयम त अप्नाएका छन्, तर आवश्यक पऱ्यो भने जुनसुकै चुनौतीको सामना गर्न परे पनि नेपाली जनताहरू सचेत छन् भन्ने कुराहरू हामीले देखिरहेका छौँ। आजको यो मासबाट पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि अब जनता जागिसकेका छन् भन्ने कुरा हामीले यो मासबाट पनि बुझ्न जरुरी छ र प्रतिगमनका मतियारहरू यति बेलामा चाहिँ होसियार हुनुपर्छ। यदि प्रतिगमन सच्याइएन भने नेपाली जनताले सडकमा उतार्नेछन् र तिनीहरूलाई कहीँ कदापि पनि विश्वास गर्नेछन् र त्यो विश्वासघात गरेको जो नेताहरू छन्, जो यो प्रतिगमनका मतियारहरू छन्, तिनीहरूलाई सशक्त ढङ्गले जनताले कारवाही गर्नेछन् र कारवाहीको प्रक्रिया सुरु भइसक्यो भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अब जति पनि जनता यहाँ उत्रिनु भएको त्यो त ठिकै छ, अब जति पनि घरमा बसिरहनु भएको छ, जति जनताहरू अहिले यहाँ आउन सक्नु भएको छैन, उहाँहरूको लागि चाहिँ के सन्देश छ तपाईँहरूको?
म सम्पूर्ण नेपाली जनताहरू र यो प्रतिगमनका कार्यक्रममा आउनुभएका सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने यति बेला क्रान्ति र प्रतिक्रान्ति र संविधानको रक्षार्थ र निमित्त संविधान जोगाउनुपर्छ भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर हामी सशक्त रूपमा अगाडि बढिसकेका छौँ। त्यसैको निमित्त आज सम्पूर्ण नेपाली जनता एकजुट भएका छौँ। हामी यति मात्रै नभएर जुनसुकै आवश्यकता परे पनि त्यसको लागि हामी तयार छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली जनतालाई सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने विरुद्धमा सशक्त किसिमले लाग्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। है त, हस्, thank you.
ल ल आउनु आउनु।